उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको बचाउमा यति बेला हात धोएर कोही लागेको छ भने त्यो सरकारको प्रमुख घटक नेकपा एमाले नै हो। एमालेका अध्यक्ष केपी ओलीले पटक पटक प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रतिशोधपूर्ण राजनीति गरिरहेको आरोप लगाउँदै आएका छन्। छानबिन समिति गठन सम्बन्धी कांग्रेसको माग पूरा गरे भोलिपल्टै गृहमन्त्रीको राजीनामा माग गर्ने अध्यक्ष ओलीको बोलीले रविको बचाउ हो या छानबिन प्रतिको त्रास भन्नेमा शङ्का उब्जाइरहेको छ।
राजीनामा अहिले मागेको छैन, केही पनि नहुँदा समिति बनाउनेले समिति बनिसकेपछि आफ्नै बारेमा छानबिन गर्न आफै उपस्थित भएको संसदले समिति बनाइसकेपछि मन्त्रीको पदमा बस्न मिल्छ? उपप्रधानमन्त्री गृहमन्त्री भएर झन्डा हल्लाउन मिल्छ? त्यो छानबिन समिति बनाइसकेपछि तत्कालबाट उहाँहरूले सुरु गर्नुहुन्छ राजीनामाको खेल।
सहकारीको रकम अपचलनबारे गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल नै तयार भइसकेको अवस्थामा अध्यक्ष ओली भने हात धोएर लागेका छन्। सरकारको अङ्कगणित नै प्रभाव पर्ने स्थितिमा नेतृत्व गरिरहेका प्रधानमन्त्री रविमाथि छानबिन गर्न सकारात्मक हुनु तर अध्यक्ष ओली अझै पनि रक्षामा उत्रिनुलाई सामान्य रूपमा लिन सकिँदैन।
सङ्कटग्रस्त सहकारीहरूको बारेमा अध्ययन गरेर प्रतिवेदन दिने कुरामा सहमति भयो भने त्यसको निम्ति कोसिस गर्ने कुरामा सकारात्मक छलफल भएको छ। मलाई के लाग्छ भने भोलि बेलुकासम्म या पर्सि बिहानसम्म एउटा निकास निकाल्न प्रधानमन्त्रीको हैसियतले मैले कोसिस गरेको छु र आज बिहानको नेपाली कङ्ग्रेसका नेताहरूको सबै प्रस्तुति हेर्दा उहाँहरू पनि निकास निस्कियोस् भन्नेमा नै भएको मैले महसुस गरेको छु।
गृहमन्त्रीमाथि छानबिन गर्न संसदीय समिति गठनलाई बटम लाइन बनाएको प्रतिपक्षी कांग्रेसले समेत एमालेको धारणालाई शङ्कास्पद रूपमा लिएको छ। एमालेका वडा कमिटीदेखि केन्द्रीय नेतासम्मले सहकारीको रकम नियम विपरीत अपचलन गरेकाले छानबिन समिति गठनबाट डराएको कांग्रेसको जिकिर छ। देशभर रहेका कुल सहकारी मध्ये 50% भन्दा बढी सहकारीमा एमालेका नेताहरूले रकम अपचलन गरेको कांग्रेसले आरोप लगाएको छ।
सहकारी जुन फसेका छन् त्यहाँ एमालेका नेताहरूले त्यहाँबाट पैसा लिएको पुष्टि भएको छ, हैन? त्यसैले सहकारीसँग अत्यन्तै भित्री रूपमा एमालेका नेताको डाइरेक्ट इन्डाइरेक्ट इन्भल्भमेन्ट देखिन्छ। त्यसैले किन भनेर त तपाईँले एमाले तथा केपी ओलीसँगै सोध्नुपर्छ। हामीले त शङ्का मात्र गर्ने हो। मेरो शङ्कामा चाहिँ त्यो कारण हो। र रविलाई अगाडि बढाएर रविलाई एक्सपोज गराइदिएपछि र स्वतन्त्र पार्टी र काङ्ग्रेस जुत्छ, उनीहरूलाई जुधिरहन दिउँ, हामी हाम्रो मान्छे सुरक्षित गरौँ।
एमालेको त्रासदीबारे हामीले सहकारी क्षेत्रका जानकारहरूलाई समेत सोधेका छौँ। विज्ञहरूका अनुसार सहकारी ठगी राजनीतिक दलका नेता कार्यकर्तादेखि शीर्ष नेताबाटै भएको छ। स्थानीय तहका वडा सदस्य अध्यक्षदेखि सङ्घीय सरकारका मन्त्रीसम्मले सहकारी खोल्ने र रकम अपचलन गर्ने गर्दा करोडौँ नागरिकको उठीबास लाग्ने स्थिति बनेको विज्ञहरूको दाबी छ।
प्रत्यक्ष र अप्रत्यक्ष रूपमा धेरैजसो पोलिटिकल पार्टीका व्यक्तिहरू, सांसदहरू अथवा चाहिँ केन्द्रीय सदस्य भएका व्यक्तिहरू अथवा चाहिँ तपाईँको चाहिँ मेयर जितेका व्यक्तिहरू, वडा अध्यक्ष जितेका व्यक्तिहरू अथवा चाहिँ गाउँपालिकाका अध्यक्ष जितेका व्यक्तिहरू, प्रदेशसभामा जितेका व्यक्तिहरू, पूर्व मन्त्रीहरू यसमा चाहिँ तपाईँको चाहिँ सहकारीमा हुनुहुन्छ।
नेकपा एमाले भने रविलाई बचाउने ठेक्का नै लिएको झैँ गरी कांग्रेसप्रति आक्रामक बनिरहेको छ। यतिसम्मका महत्त्वपूर्ण पदमा रहेका सांसदहरू नै गैर जिम्मेवार अभिव्यक्ति दिन पछि हट्दैनन्।
नेपाली कांग्रेस जति नै जसै गरी पनि आत्महत्या गर्छु भन्ने गरी नै प्रस्तुत भए पनि यो माग पुरा हुने अवस्था म देख्दिनँ। कुन कानुनको कुन दफा बमोजिम यो समिति बन्छ, कुन नियम बमोजिम बन्छ, त्यो व्यवस्था कहाँ छ?
यसअघि राष्ट्रपति निर्वाचनमा पनि एमाले अर्को थाप्दा प्रचण्ड युटर्न भएर कांग्रेससँग गठबन्धन गर्न पुगेका थिए। अहिले छानबिन गर्न चौतर्फी दबाब आइरहँदा एमाले अस्वीकार गर्दा प्रधानमन्त्री प्रचण्ड समेत सङ्कटमा पर्न थालेका छन्। यसले सत्ता समीकरणमा प्रचण्डले पुनः केही उथलपुथल गर्न सक्ने सम्भावना बढेको राजनीतिक वृत्तमा चर्चा हुन थालेको छ।